धेरै पर्सेन्टेज चाहिँ चेक बाउन्सको मुद्दा छ। त्यसको वास्तवमा अनुसन्धान गर्ने केही पनि हुँदैन, चेक नै प्रमाण हो, होइन? तर त्यसमा सचेतनाको कुरा बढी लाग्छ। त्यसैले यो हाम्रो त्रिवर्षीय कार्ययोजनामा पनि आर्थिक अपराधमा के के किसिमका ठगीहरू भएका छन् र यो अनुचित लेनदेनबाट कसरी बच्ने भन्ने कुराहरूमा हामीले डिजाइन गर्दैछौँ र अनि हामी जनचेतनाको माध्यमबाट हामी कम्युनिटीमा जान्छौँ। त्यसले केही न केही असर गर्छ होला। र अनि अर्को कुरा चाहिँ अब यस्तै फोरमहरूमा उठ्छन्। अब पहिला गुन्डागर्दीको शरणमा गयो, त्यसैले लेनदेनको यो भनौँ न चेक बाउन्स प्रकृतिको हेर्नुपर्छ भन्ने कुरा पनि प्रहरीको फोरमहरूमा उठ्थ्यो। अब आयो पनि, हुन त यो के अरे भनौँ न कानुन बनिसकेपछि त्यसको पालना गर्नुको कुनै कुरो छैन, होइन? तर पनि कुनै कुनै सेक्टरबाट चाहिँ यो देवानी प्रकृतिको हो, क्रिमिनलाइज गर्नु हुँदैन क्रिमिनल केस गर्दाखेरि भन्थ्यो। अहिले वास्तवमा धानी नसक्नु भइसकेको छ, हेर्नुहोस्, होइन? अब मुख्य विषयवस्तुमा प्रवेश गर्नलाई हामीलाई धौधौ भइरहेछ, जुन चाहिँ हामीले प्रवेश गर्नुपर्ने कुन छन्, होइन? अब अहिले टेक्नोलोजी।